हेलो साथीहरू, नमस्ते, welcome back to my channel। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै छु साथीहरू। अनि साथी, आज चाहिँ म छोरीसँग बसिरहेको छु होइन। दिनभरि चाहिँ आज म छोरीसँगै रमाइरहेको छु। दिनभरि भन्दा पनि भर्खर भर्खरदेखि नै ऊ चाहिँ यहाँनिर आएको होइन। फोन चलायो भने चाहिँ उसको काका काका हो भनेर पुरा फोन तान्न खोज्छ होइन। बेबी चाहिँ आज धेरै झगडा गरिरहेछ। अनि उसलाई सन्चो पनि छैन क्या, एक त उसको दाँत पनि पलाइरहेछ, अनि आँखा पनि साथै आँखा पनि पुरै अहिले चाहिँ आँखा पाक्ने भाइरस आएको छ साथीहरू बेबीहरूको चाहिँ होइन। हो नि, माया गरिदेऊ न त लु, काकीलाई माया गरिदेऊ, काकीलाई माया गरिदेऊ, गरिदेऊ त, गरिदेऊ न। आची ची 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 मिठो हेर न, जिब्रो गरेको के गरेको त्यो? माया गरिदेऊ लु, माया गरिदेऊ, काकीलाई माया गरिदेऊ, काकीलाई माया गरिदेऊ। हेर न माया गरेको साथीहरू। हेलो भनिदेऊ, हेलो साथीहरू भनिदेऊ। हेर्दै गर्नु होला साथीहरू भिडियो चाहिँ। र साथीहरू, अब चाहिँ म किचनतिर लागेँ होइन। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। चल्लालाई छोडिदिनु पर्यो। लु जा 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 जा, हा हा हा, लु छोप्यो फेरि, जा। के भरे
चाम्चो चाहिँ अलिकति उमालेको पुरै चर्को भएको थियो कि।
अब चाहिँ म यहाँ त रेडी भइसकेछ त मसला अघि। ए ए साथीहरू, अब चाहिँ म खाना बसाउँछु, भात बसाउँछु होइन। हेर्दै गर्नु होला। अब चाहिँ मैले यहाँ फिल्टरभित्र पानी हाल्नुपर्ने हुन्छ, अनि खाना बसाउँछु। हेर्दै गर्नु होला भिडियो। साथीहरू, म चाहिँ यहाँनिर भैँसीको मासु पकाउन लागेको। यहाँ चाहिँ तेल उयो हुँदैछ, प्याज खोपिँदैछ। कस्तो टाँसिएको हौ गर्मी साथीहरू, यति धेरै गर्मी, आमामामामामामामा गर्मी छ गर्मी। अब चाहिँ म यहाँ बेसार हाल्छु, बेसार हाल्छु होइन। यसलाई चाहिँ अनि नुन हाल्छु, अनि म छोप्छु क्या। यसको चाहिँ यो भैँसीको मासुको चाहिँ पानी कति धेरै आउँछ नि त। अनि यसलाई चाहिँ म नुन हालिदिन्छु।
माइती के गर्दैछौ?
हजुर, खाना बनाउँदैछु।
उयो देऊ न मलाई, तिमीहरूकोमा नि तुलसी छ नि मासु गर्ने, तुलसी पनि देऊ कि, अनि उयो पनि देऊ न, त्यो कैँची धार लाउने देऊ न, कैँची होइन उयो धार लाउने यहाँ छ अरे।
के मेरो चाहिँ सब्जी पनि के भयो होइन, म चाहिँ यता फोनमा बोल्दा बोल्दै यता सब्जी के भयो डढिसक्यो कि दाल पनि डढ्यो कि क्या हो, पानी पनि फेरि हाल्यो। ए धन्न डढेको चाहिँ रहेनछ दाल पाएको, अब धन्न डढेको चाहिँ रहेनछ साथीहरू। आथा यो भाँचेर फेरि ग्यासको। ल ल साथीहरू, अब चाहिँ मेरो यहाँ भैँसीको मासु चाहिँ पाकिसक्यो। अब चाहिँ म यहाँ मसला हाल्छु होइन। अनि यहाँ चाहिँ कुखुराको पनि छ साथीहरू। ल साथीहरू, हेर्दै गर्नु होला है त। मैले चाहिँ यहाँनिर पुरै मसला हालेर पकाउँदैछु होइन, मसला हालिदिएँ। अनि यहाँ चाहिँ कुखुराको मासुलाई बोइल गर्नलाई मैले चाहिँ पानी तताएको छु। यहाँ चाहिँ कुखुराको मासु लागि पानी बोइल गर्नलाई पानी उमाल्दैछु। यहाँ चाहिँ रहेको छ भैँसीको मासु। फाइनली साथीहरू कुखुराको मासु चाहिँ यहाँनिर हालिसकेँ। एकछिन चाहिँ यसलाई पाक्न दिन्छु। पानी छिट्याउनु पो थाल्यो त। पिङ्की हाई, के छ? फाइनली साथीहरू बबको मासु चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ हल्का ग्रेभी मात्र हालेको साथीहरू। अनि यहाँ चाहिँ कुखुराको पाक्दैछ, कुखुराको चाहिँ पाक्नै बाँकी छ साथीहरू। कुखुराको चाहिँ खरिँदैछ, बबको मासु चाहिँ उम्लिसक्यो साथीहरू। यसमा चाहिँ मैले हल्का ग्रेभी हालिदिएको। अब म चाहिँ यो झिक्छु होइन, ओ झिकेर यसलाई चाहिँ अब यस्तो गरेर छोपेर राख्छु। अनि यहाँ चाहिँ रहेको छ दाल। ल साथीहरू, यसलाई पनि मैले टमाटर र मसला चाहिँ हालिदिइसकेँ होइन। अब यो चाहिँ एकछिन यहाँनिर ठुलो ग्यास पारेर म पकाउनलाई एकछिन छोडिदिन्छु साथीहरू। ल साथीहरू, यो पनि पाकेर कम्प्लिट भयो। अब यसलाई चाहिँ म छोपेर राख्छु। यो पनि पुरै पाको साथीहरू। पानी पर्ला पर्ला जस्तो मौसम भएको थियो होइन, पानी पनि आधी बाटो आउँदा आउँदै रोकियो साथीहरू। पानी आउन आँटेको पनि पुरै धुम्म चाहिँ भएको छ, तर पानी चाहिँ आएको छैन। के के पाको कान्छीको कोठामा है, देखाउ न, देखाउ है, देखाउ त तिम्रो सब्जी। बैगुन पकाउन आँटेको, मलाई पनि थोरै देऊ है। कान्छीको रुमै साथीहरू, यो चाहिँ मेरो कान्छी देउरानीको रुम। हेर अल्छी नि, ओछ्यान पनि हेर न, 3 दिनमा एकचोटि मिलाउँछ। हाम्रो कान्छीको रुम चाहिँ यस्तो छ साथीहरू। ऊ चाहिँ यहाँ सुत्ने कोठामै पकाएर खान्छन्, हेर न चप्पल लाएर बसेको रुममा पनि।
अनि मेरो घर जस्तो लाउनु चप्पल।
रुम चाहिँ कस्तो राम्रो भयो, धुम्म भयो साथीहरू, पानी पनि आउन सकेन। ल साथीहरू, आजको मौसम चाहिँ यस्तै धुम्म भयो। सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you for the watching video. Bye bye साथीहरू।